मैले यो कमेन्ट देखेँ, हाँसो पनि उठ्यो, रिसिस पनि उठ्यो, दुःख पनि लाग्यो। म यो विषयमा भन्छु, भिडियो लामो हुनसक्छ, सुन्नु होला। राई लिम्बू सुनुवार जो किराँत वंशको एउटै वंश भन्छन्, जो भित्र न जातीय छ, न विभेद छ, न केही छ, न जातीयकरण केही पनि छैन है। यो भित्र केही पनि त्यस्तो छैन। आफआफैमा झगडा नगरेर दाजुभाइ अंशेरी भएर प्रान्त छुटेर तीन किराँत भएको चाहिँ यथार्थ हो। जस्तै वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर भएर बसेको। अब भन्छु म, राई भनेको कुनै जात कुनै थर होइन। राईभित्र 26 भाषा र थरी छ, आफ्नै भाषा छ, आफ्नै संस्कार छ। राई भनेको एउटा पद हो, आर्यकरणबाट आएको, आर्य सभ्यताबाट आएको एउटा पद हो राई भनेको। त्यसैले सुनुवार राई पदमा पर्दैन। सुनुवार आफैमा मुखिया हो, मुखिया पद हो, आफै नै वल्लो किराँतको शासक हो है। त्यसैले राईभित्र 26 भाषादेखि लगेर थरहरू छ, आफ्नै भित्रको पाछा छ, आफ्नै संस्कार, आफ्नै भाषा छ है। राईभित्र राई थर जात कुनै केही पनि होइन, एउटा भूगोलको आधारमा दिइएको एउटा पद हो। राई पद भनेको दुधकोशीदेखि लगेर तमोर आसपाससम्मको मध्य पहाडी, पूर्वी पहाडीको उच्च पहाडीतिरदेखि बसोबास गर्ने जिमी खम्बुहरूलाई चाहिँ राय पद दिएको के, राय, राई भनेर ई भनेर पछि थपिएको, ई पछि त्यो उच्चारणमा बिग्रेको मात्रै हो, राई हो। अहिले बुढाहरूले तत्कालीन समयमा सबैले राई लेख्दैनन्थे है, लेख्न पाउँदैन थियो। त्यो इतिहास जीवित छ, मैले राई बुढाहरूसँग नै सोधी खोजी गरेको त्यो कुरो। अहिलेसम्म लोक उन्मुख जाति जस्तो पो देखिएछ राईभित्रको थरहरू, चामलिङ, पुलुङ, बान्तवा, बाङहरू, पुमा राईहरू, पुमा यो जातीय त्यो नेपालको यो जनसङ्ख्याको उसमा हेऱ्यो भने त्यस्तो पो देखिन्छ बिचरा। अनि त्यो राईलाई चाहिँ संविधानमा के छ भने जातीय यो जनगणनामा राईलाई जातमा राखिदियो के, त्यस्तै छ हाम्रो संविधान पनि, जातमा राखिदियो, वास्तवमा पद हो। अनि त्यो भित्र पद, त्यो भित्र पद, त्यो राई पदीभित्र पर्ने राईहरू, खम्बुहरू, खम्बुजिमीहरू बिचरा लोप उन्मुखमा देखिएको छ कि त्यो जनगणनाको डाटामा हेर्नुपर्छ 4000 6000 जस्तै चामलिङ, कुलुङ, बाहुन, तवा बाहुनहरूको जनसङ्ख्या त सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति भनेर पो देखिएको छ, त्यहाँ लेखिएको छ कि 6000, 7000, 10,000, 12,000 त्यसरी छन्। तत्कालीन समयमा तिनीहरूले चाहिँ राई लेख्नु नपाएकोहरू पछि मात्रै सबैले राई लेखेका हुन्। तत्कालीन समयमा जसले शासक गर्थे त्यहाँको, जसले किपर शासक गर्थे, जसले चाहिँ जिमिन्दार गरेर बसेका थिए, तिनीहरूले मात्रै राई लेख्थे। हाम्रो पनि त्यस्तै हो, सबैले मुखिया लेख्दैनन्थे है। त्यही हो। अहिले सुनुवार कसरी रह्यो म भन्छु। अब राईभित्र सुनुवार पर्दैन, राई पदवीभित्र सुनुवार पर्दैन। सुनुवार आफैमा मुखिया पद हो, मुखिया पदवी लिएर किपट शासन गरेको हो। र पल्लो किराँत भनेर चिनिने लिम्बूहरू जो आफैमा सुब्बा हुन्, त्यसो भए उनीहरूलाई पनि राई लिम्बू, राई सुब्बा भन्न मिल्छ त? मिलेन नि है, मिल्दैन। त्यसैले आफ्नो 1831मा पूर्वी किराँत राज्य गोर्खामा गाभियो, तबदेखि तीन किराँतहरूलाई चाहिँ आफ्नो किपट दिएर, लाल मोहर दिएर, पद दिएर किपट जिम्मा दिएको इतिहास छ, जीवित छ, इतिहास छ। 2017 सालमा महेन्द्र राजाले किपट खोसेको हो हाम्रो। त्यो बेलासम्म किपट राज्य थियो, किराँत किपट राज्य थियो। अरू जातिहरूले चाहिँ त्यतिकै बस्न पाउँदैनन्थे। त्यहाँ चाहिँ कर तिरेर, तिरो तिरेर, मुखियाद्वारा त्यहाँको कि शासकहरूलाई चाहिँ मागेर फाँडनी गरेर बस्थे त्यो बेला है। त्यसरी बसेको थिए, अरू जातिहरूले त्यसरी बस्थे। अनि अब आयो सुनुवार कसरी रह्यो भनेर, सुनुवार कसरी अहिले जातीय नामाङ्कन भयो भनेर अब म भन्छु। सुनकोशी छ, यो हिन्दूकरण आर्यकरणबाट नाम भएको आएको सुनकोशी हो, भएको पछि भएको नाम हो यो सुनुकोशी हो के, सुनुकोशी।
जो यो चाहिँ किराँतकालीनदेखि नाम रहेको छ, वास्तवमा सुनुकोशी हो त्यो। सुनकोशी, सुनुकोशी भन्नु नजान्दा जान्दा सुनकोशी। सुनुकोशीमा चाहिँ वार खेलेर वार जितेर बसेको कारणले चाहिँ सुनुवार भयो। वार जित्यो कि कोसँग जित्यो भनेर अब भन्छु म। अहिले आयो नि कुरा। यहाँ न सुनुवार न राईभित्र पर्छ, न राईको तल्लो जात हो न माथिल्लो जात हो। किराँतभित्र न जातीय प्रथा छ न त्यस्तो धार्मिक प्रथा, त्यस्तो केही प्रथा त्यस्तो छँदै नै छैन। हिन्दू वंशभित्र, हिन्दू धर्मभित्र मात्रै, हिन्दूभित्र मात्रै, हिन्दू जातित्वभित्र मात्रै छ है जातीय कुराहरू। त्यस्तो कुनै पनि जातीय छैन हाम्रो भित्र। अब सुनुवार कसरी कसलाई वार जित्यो भने अब भन्छु। राई भनेको जो भन्छ नि पद हो नि, अहिले जातीय जस्तै भएको छ, पद हो यो। बुढापाकाले पनि भन्दै आउँथे, मैले सुनेको, अझै भन्छन् बुढाहरूले, खम्बु राईहरूलाई त काटेर कुटेर दुधकोसी खेदाएको, दुधकोसी पारी गराएको, 3 नम्बर कटाएको भन्छन् के, 3 नम्बर कटाएको भन्छन्। त्यो बेलाको 3 नम्बर भनेको यता लिखुदेखि पारी 3 नम्बर कटाएको दुधकोसी पुऱ्याएको भन्छन् है बुढाहरूले, सुनुवार बुढाहरूले। यथार्थ कुरा हो यो। यो इतिहास हेर्दै जाँदा हो 3 किराँतहरू आफआफै नै नमिलेर अंश छुटेर बसेको त्यसरी। अनि सुनौकोसीमा चाहिँ त्यसरी वार खेलेर चाहिँ खम्बुहरूलाई चाहिँ दुधकोसी 3 नम्बर दुधकोसी कटाएको भन्छन् है बुढापाकाले, सुनुवार बुढाहरूले त्यसरी। अनि हामीले चाहिँ यहाँ कोट राज्य गरेको भन्छन् है, यो ठाउँमा कोट राज्य। चडीकोटको अझै चडीकोट नाम त्यहीँबाट रहेको हो, चरकोट छ अझै। चडीकोटमा चाहिँ त्यहाँ बसेको अझ नामधुप भन्ने ठाउँहरू छ दोलखामा, अझै नामधुप ठाउँ छ। नामधुप जो सबै सुनुवार भाषामा रहेको नाम हो। चरकोट सबै कोट जहाँ जहाँ राज्य गर्थ्यो किराँतहरूले त्यसलाई चाहिँ कोट राज्य भनिन्थ्यो। अनि त्यो बेलाको कोट राज्य चाहिँ चरीकोटमा छ, अझै नाम जीवित छ। अनि त्यहाँ हुँदै किराँती छाप जीवितै छ है, त्यहाँ बसोबास गरेको। त्यहाँबाट चाहिँ मल्लकालीनको मा चाहिँ त्यो मल्लकालीनले आफ्नो भूगोल, आफ्नो भूभाग कब्जा गर्दै गर्दा चाहिँ मल्लकालीनको आसपासमा चाहिँ तामाकोसी तरेर आएर रामेछापको भुजी भन्ने ठाउँ अहिले जीवित छ, उमाकुण्ड गाउँपालिका भुजी भन्ने ठाउँ हो। त्यहाँ कोट राजा चलाए, बिनिचा राजाले कोट राज्य चलाए सुनुवारले। त्यहाँ अब बुढाहरूले इतिहास त राख्न सकेनन् त्यो लिखित रूपमा, भन्दै आउँछन् बुढाहरूले भन्छन् होइन, चाहिँ लिच्छवीहरूले मारेको, लिच्छवीकालीनमा मारिएको राजा हाम्रो राजा यहाँको बिनिचा कलो राजा चाहिँ भन्ने भन्छन् होइन, तर लिखित रूपमा छैन। तर मल्लकालीनमा मारिएको भन्ने चाहिँ हो कि भन्ने ऊ छ होइन। मल्लकालीनमा दोलखाको राजाहरू के केहरू मार्दै आउँदा त्यो बेला मारिएको हो कि भन्ने छ। अनि कोट राज्य अझै त्यहाँको टुँडिखेल गढीहरू, त्यहाँको कोटधाराहरू जीवित छ है भुजी भन्ने ठाउँमा अझै पनि गएर हेर्नु होला। त्यहाँ कोट शासन चलाएको थियो सुनुवारले। अनि त्यसरी 3 भाग चाहिँ त्यसरी 3 किराँत भएर चाहिँ बसेको थिए। उता लिखु नदी आसपास, तामाकोसी आसपास, खिम्ती नदी आसपास गरेर सुनुवारहरू बसेको, आफ्नो शासन गरेर बसेको थिए। अनि त्यो बेलादेखि नै अहिले बुढाहरूले भन्छन् राई खम्बुहरूलाई त काटेर दुधकोसी पुऱ्याएको, दुधकोसी कटाएको, हामीले 3 नम्बर कटाएको भन्छन् है। त्यहीबाट चाहिँ सुनुवार भएको, सुनुवार सुनुकोसीमा वार खेलेर, सुनुकोसीबाट वार खेलेर उतै धपाएको भन्ने चलन छ। तपाईँहरूलाई रिस उठ्नु सक्छ, तर यो कुरा सुनुवार बुढाहरूलाई सोध्नुहोस् होइन, यथार्थ भन्छन् यो कुराहरू अझै पनि है। त्यसरी कटाएको रे, लिखित रूपमा छैन है, कतिको सत्यता हो त्यो भन्छन्। अनि यहाँ नेवारको कुरो आएको छ तल, अब नेवारको बारेमा भन्छु। नेवार भनेको कसरी नेवार भए? नेवारभित्र दुईटा अनुहार छ। एउटा हामी जस्तो मङ्गोलियन परेको अनुहार, गोलो अनुहार, गोरो गोरो लाल वर्णको अनुहार परेको गोलो अनुहारहरू छन्। तीहरू चाहिँ ज्यापु है, ज्यापु हुन् उनीहरू, नेवार होइन। वास्तवमा उनीहरू नेवार स्वीकारेर बसेको मात्रै हो। नेवारभित्र जातीय प्रथा छ। इस्वी सम्वत यता 300-400 अवधिमा लिच्छवीहरू उपत्यका प्रवेश गरे वैशालीबाट आएर। तत्कालीन उनीहरू हिन्दू थिए, भारतको वैशालीबाट आएको हिन्दू थिए उनीहरू। हिन्दूभित्र जातीय प्रथा छ, उनीहरू जात प्रथा लिएर आफै आएको थिए है।
जो लिच्छवि अहिले त्यो बेलाको लिच्छवीहरू नै अहिलेको नेवारहरूभित्र छन्। नेवाबाट नेवार त्यहाँको खसभित्रकोहरू पनि छन्, नेवार अहिलेको नेवार भएर बसेकोहरू, ज्यापुभित्रको पनि छन् है। दुईटा छ, ज्यापु भाषा फरकै छ, संस्कार फरकै छ, ज्यापुहरूले पनि फरक तरिकाले गर्छन् है। अनि यता लिच्छवीबाट भएको नेवारहरू, जो नेवारहरू छन् नि उनीहरूको भित्र आफ्नै जातीय प्रथा छ। त्यो बेला यो ज्यापुहरू उपत्यका चाहिँ छोडेर, किराँतहरूले छोडेर हिँड्ने बेला ज्यापुहरूले चाहिँ छोड्न सकेन। इतिहास जीवित छ है, यो कुराहरू इतिहास जीवित छ। बाजे पुर्खाहरूले पनि भन्थे, सुनुवार बाजेहरूले भन्थे। बनेपामा रहेको चण्डेश्वरी छ नि अहिले, त्यो चण्डेश्वरी, त्यो चण्डी नै सुनुवारको हो। त्यहाँ चाहिँ भगवती लोप भयो, सुनढुकुर त्यहाँ चाहिँ लोप भएको भन्ने छ क्या, त्यसो भन्छन् क्या। अनि त्यहाँ चाहिँ नेवार भाइहरूलाई चाहिँ छोडेर राखेको अरे, तिमीहरूले चाहिँ यो चाहिँ तिमीहरूले वर्ष वर्षमा यहाँ चाहिँ तिमीहरूले यो देउता हाम्रो कुल देउता हो, यो चाहिँ पूजा गर्नुपर्छ तिमीहरूले भनेर त्यहाँ छोडेर राखेको अरे ज्यापुहरूलाई है। ज्यापुहरू वास्तवमा किराँत हो। नेवार जो जति चाहिँ पछि नेवार अपनाएर बसे तिनीहरू बसे, जो लिच्छवीकालीनमा नेवार अपनाउन सकेनन्, नेवारबाट नेवार अपनाउन सकेनन्, उनीहरू चाहिँ पूर्व लागे, पूर्व धपिए, बनेपामा गएर बसे भन्ने बुढाहरूले भन्छ। 9 महिनादेखि माथि बसेको भन्छन् बुढाहरूले, बनेपामा आएर बसेको। अनि नेवार पूर्व यता पूर्वी छिर्दा चाहिँ त्यहाँ चण्डेश्वर चण्डी चाहिँ त्यहीँ छोडेर आएको हामीले। अनि त्यहाँ हुँदै नामधुप काभ्रे हुँदै दोलखाको चर्कोट भएर भयो, त्यहाँबाट चाहिँ सुनकोशी भएर दोलखा चर्कोट निस्केर तामाकोशी तरेर यता रामेछापको प्र्याप्ति हो त्यो ठाउँ, प्र्याप्ति प्रीतिमा चाहिँ अहिले नाम बिगारिएको प्रीति, त्यो ठाउँमा चाहिँ आएर चण्डी स्थापना, चण्डेश्वरी त्यो सिंहदर पिदार थान स्थापना गरेर त्यहाँ चाहिँ थान स्थापना गरेर त्यहाँ चाहिँ बुझको कोट गाउँ भन्ने ठाउँमा चाहिँ कोट विनिचा राजाले कोट राजा चलाएको थिए है। जो जतिले यो नेवारभित्र आफ्नै जातीय प्रथा छ के, वैशासूत्र ब्राह्मण वैशासूत्र आफ्नैमा छ उनीहरूसँग, त्यो भित्र ज्यापुहरू अलग हो। फेरि ज्यापुहरूको आफ्नै संस्कार जात प्रथा छैन ज्यापुभित्र। फेरि जो यो नेवार ज्यापुहरूले चाहिँ नेवार अपनाएर बसे कि उपत्यकामा रहे, उनीहरू सबै नेवार अपनाएर बसे है। मल्लकालीनमा नेवार उपत्यकाको मल्ल अलग हो, नेवार मल्ल हो। पश्चिम तनहुँ उतातिरको मल्ल उता मल्ल शासन गर्ने अर्कै हो, उताको उपत्यकाको मल्ल नेवार मल्ल हो, फरक हो। नेवारभित्र पनि थर छ, मल्ल थर, त्यो चाहिँ राजवंशी राजाहरू राजखानदानीहरू हुन् है। नेवारभित्र त्यस्तो छ, जात प्रथा छ, जो उनीहरू हिन्दू बोकेर वैशालीबाट आएको थिए। अब यो कुरा इतिहासमा जीवितै छ, रिस उठ्नु नसक्ला होइन। नेवारभित्र जातीय प्रथा छ, जो उहाँहरूले हिन्दू बोकेर आएको थिए। जो यो शाक्यहरू ज्यापुभित्रहरूको छन् नि, शाक्यहरू चाहिँ फेरि यो उनीहरू यो चाहिँ भनिन्छ जिते दास्तीको पाला बेला नै उपत्यकामा किराँत भएर बसेको हुन्। उनीहरू चाहिँ नेवा होइन, उनीहरू चाहिँ ज्यापुभित्र पर्छ है। हो उहाँहरू ऊ किराँतहरू नै उपत्यकामा छाडिएको भन्छन् के। त्यही किराँतहरू, त्यही जिते दास्तीको पालामा आएर बसेको किराँतहरू नै उपत्यकामा छाडिएको हुन् भन्छन् बुढाहरूले। त्यही सुन्दै आन्छ है। उहाँहरूको आफ्नै संस्कार छ, जात प्रथा छैन फेरि ज्यापुभित्र है, जात प्रथा छैन है। यो शाक्यहरू यो बौद्धिस्ट थिए अरे उनीहरू भन्ने भनाइ छ, बुढाहरूले त्यही भन्थे। शाक्य के के यो प्रजापति यस्तोहरू छन् नि ज्यापुहरू यहाँ, उनीहरूभित्र त्यो थर, उनीहरूभित्र जात प्रथा छैन। जो अर्को नेवाबाट नेवार अपनाएर बसे त्यो भित्र चाहिँ जो वैशालीबाट आएको, लिच्छवीबाट भए, सोमवंशीबाट भए, उनीहरूमा जात प्रथा छ। ज्यापुभित्र जात प्रथा छैन। त्यही छोडिएको किराँत नै ज्यापुहरू हुन् है। उपत्यकामा छोडिएको किराँतहरूको ज्यापु, अनि अरू चाहिँ पूर्व लागेर बसे है। सुनुवारहरूले अप्रत्यक्ष भन्छन् नेवार भाइहरूलाई त्यहाँको बनेपाको चण्डी छोडेको, उहाँ त्यहाँ छोडेर त्यहाँ पूजा गर्नलाई छोडेको भन्छन् बुढाहरूले, अझै पनि भन्छन्। त्यही चण्डी चाहिँ रामेछापमा लगेर स्थापना गरेको, त्यो स्याहादर पिदार थान स्थापना, चण्डेश्वरी स्थापना गरेको भन्छन् है। त्यो चाहिँ हिन्दूकरण, हिन्दू अपनाएर बसे जो जतिले, तिनीहरू चाहिँ यी उपत्यकामा छाडे, हिन्दू अपनाउन नसक्नेहरू चाहिँ पूर्व भागे कि पूर्व हिँडे है। त्यही हिँडेको किराँतहरू नै हो राई लिम्बू, सुनुवार राई लिम्बूहरू को को थिए त्यो बेला। सुनुवारहरू त छँदै नै थिए है, इतिहासमै जीवित छ। त्यही हो भएको, त्यति हो। त्यसैले राई पदवीभित्र सुनुवार पर्दैन, आफैमा मुखिया हो। तपाईँहरू सुनुवारहरूले पनि कतिजनाले राई लेख्नुहुन्छ, त्यो कदापि होइन त्यो, बुझ्नुहुन्छ? तपाईँ गलत हुनुहुन्छ, इतिहास हिस्ट्री हेर्नुहोस्, आफैलाई धोका दिने काम नगर्नुहोस्। सेउ।